हेलो, गुड मर्निङ एन्ड दर्शन नमस्ते सेवारो सबैलाई, सबैजनालाई धेरै धेरै माया। यो चाहिँ मेरो अनदर न्यू भ्लग। भ्लग भन्दा पनि अब कस्तो खालको भ्लग भन्ने, भ्लग पनि होइन, तपाईँहरूको लागि म केही कुरा गर्नु पऱ्यो, केही कुराहरू सेयर गर्नु पऱ्यो, भन्नु पऱ्यो भनेर आएको है। देखिहाल्नुभयो मेरो कामहरू भनेको म ड्युटीमा छु। ड्युटीमा भएको बेला अब तपाईँहरूसँग यसो आफ्नो मनको कुराहरू सेयर गरौँ कि भनेर आएको। र मेरो जब भनेको चाहिँ अब लाइफ गार्ड जब हो। अहिले म दुबईमा छु, हेर्नुहोस्। 40 डिग्रीको घाममा काम गर्नुपर्छ, आउट अफ डोर भन्छ यसलाई चाहिँ होइन। समुद्र पछाडिको समुद्रको बाटो आयो। र मैले गर्ने जब भनेको चाहिँ लाइफ गार्ड हो। अब कतिपय मान्छेहरूलाई लाइफ गार्ड भनेको के हो थाहै छैन होइन, कतिपयलाई थाहा छैन। कतिजना चाहिँ अब लाइफ गार्ड भन्ने जब थाहा पायो होला, कोही आउने सोचमा पनि हुनुहुन्छ होला। फर्स्ट अफ अल यो लाइफ गार्ड जब भनेको के हो भन्ने कुरा थाहा हुनु पऱ्यो। What is a lifeguard? Lifeguard भनेको लाइफ सेभिङ, हामीले अरूको लाइफ सेभ गर्ने, मतलब अरूको लाइफ बचाउने, सुरक्षा गर्ने जबलाई लाइफ गार्ड भनिन्छ। अरूको लाइफको ग्यारेन्टी दिने। कति बेला भन्दाखेरि जब मानिसहरू स्विमिङ पुल एन्ड बिचमा नुहाउँछन् नि, त्यहाँनिर चाहिँ लाइफ गार्ड भनेर एकजना मान्छे राखेको हुन्छ। जस्तै हामी, जस्तै म एक्जाम्पल, मेरो ड्युटी टाइममा त्यहाँ समुद्रमा मान्छेहरू, पुलमा मान्छेहरू नुहाएका हुन्छन्। त्यति बेला कसैले पौडी खेल्न नआएर डुब्छन्, कोही पौडी खेल्दा खेल्दै कसैको हाड ढाड मर्किने, खुट्टा बाउडिने, त्यति बेला हेल्प माग्छन्। त्यो टाइममा हामीले निकाल्नुपर्ने हुन्छ, उनीहरूलाई सेभ गरेर बाहिर निकाल्नुपर्ने हुन्छ। त्यसलाई भनिन्छ लाइफ गार्ड, लाइफ सेभिङ है। र अब लाइफ गार्डको लागि आउनको लागि के प्रोसेस गर्नुपर्छ, लाइफ गार्डको लागि के के कुरामा चाहिँ हामी सक्षम दक्ष हुनुपर्छ, योग्यता हुनुपर्छ भन्दाखेरि फर्स्ट अफ अल त हामीले फ्री स्विमिङ गर्न सक्नुपर्ने नै हुन्छ। 300-400 मिटर स्विमिङ चाहिँ हामीले ननस्टप हान्न सक्नु पऱ्यो। दोस्रो हामीसँग इङ्ग्लिस चाहियो, इङ्ग्लिस त बोल्नै पर्ने हुन्छ। अनि तेस्रो अब आफू स्वास्थ्य पनि रहनु पऱ्यो, गर्मीमा सहन सक्ने पनि क्षमता हुनु पऱ्यो। यति तिनवटा कुरामा हामी परिपक्व छौँ भने हामीले यो लाइफ गार्ड जब गर्न सक्छौँ। तर इङ्ग्लिस चाहिँ अनिवार्य चाहिन्छ है, किनकि गेस्टहरूसँग कुरा गर्नुपर्ने हुन्छ नि त। इङ्ग्लिस र स्विमिङ चाहिँ पौडी खेल्न चाहिँ जानेको हुनुपऱ्यो। र अब नेपालबाट आउने साथीहरूले अब म लाइफ गार्ड गर्छु दुबईमा, लाइफ गार्ड स्यालेरी धेरै हुन्छ अरे, अरू जबभन्दा हाउसकिपिङहरू वेटरहरूभन्दा धेरै जब पैसा हुन्छ अरे भन्छन्। तर अब गाह्रो पनि, रिस्क पनि छ, पैसा पनि छ यसमा होइन। सप्लाईमा अलिक कम हुन्छ, डाइरेक्टमा पऱ्यो भने धेरै हुन्छ। नेपालबाट आउँदाखेरि अब कतिपयले त नेपालमै हायरिङ गरेर नेपालमै अब ट्रेनरहरू, स्विमिङ गराउने ट्रेनरहरू हुन्छ, उनी ट्रेनिङ गराएर ल्याएर आएको हुन्छ होइन। कति चाहिँ अब भिजिटमा आएर यहीँ कम्पनी थ्रुबाट एप्लाई गरेर पनि हामीले जब गर्न सकिन्छ। त्यसको लागि हामीले स्विमिङ चाहिँ एकदम स्विमिङ र इङ्ग्लिस चाहिँ चाहिन्छ। र यसको बारेमा अलिअलि कुरा थाहा भयो भने अझै राम्रो कुरो हो। अब थाहा नभए पनि त्यो त ट्रेनिङ हुन्छ, लाइसेन्स हुन्छ एउटा, जस्तो हामीले बाइकको लाइसेन्सहरू त्यस्तै ट्रायल हुन्छ, यसको पनि लाइफ गार्डको पनि ट्रेनिङ हुन्छ, एउटा कोच हुन्छ, त्यसले कोच गराउँछ होइन। त्यो कोचिङमा हप्ता 10 दिनको कोच हुन्छ, त्यसमा चाहिँ सबै कुराहरू सिकाउँछ कि लाइफ गार्डको बारेमा, लाइफ गार्डले कसरी रेस्क्यु गर्ने, लाइफ गार्डले कसरी सिपिआर गर्ने, कसरी ट्रिटमेन्ट गर्ने मानिस डुबेको खण्डमा, यो कुराहरू सब बताएको हुन्छ। तर लाइफ गार्डको जब चाहिँ इजी नै हो। यदि एक्सिडेन्ट नभएको खण्डमा, दुर्घटना केही भएन भने चाहिँ अब कहिलेकाहीँ चाहिँ दुर्घटना हुनसक्छ, त्यति बेला चाहिँ अलिक आफू सक्षम हुनुपर्छ। तर लाइफ गार्डको चाहिँ एकदम एक्टिभ चाहिँ हुनुपर्छ है। यदि मान्छे पानीमा नुहाइरहेको छ भने चाहिँ पुरै आफ्नो ध्यान केन्द्रित चाहिँ त्यो मान्छेलाई नै हेर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ होइन। र यस्तै अब अरू अरू लाइफ गार्डको अरू सम्बन्धित बारे, रेस्क्यु बारे होइन, लाइफमा धेरै अब त्यो मेडिकल टेक्निकदेखि लिएर अब हामीले गर्नुपर्ने होइन, इमर्जेन्सीमा हामीले के के गर्न सकिन्छ, गेस्टहरू त्यहाँभित्र डुबेको खण्डमा, पानी बढी पिएको खण्डमा बेहोस भयो भने के गर्न सकिन्छ, यो कुराहरू चाहिँ हामीले ट्रेनिङमा सिकाएको हुन्छ। त्यो कुराहरूको भिडियो पनि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भनिदिन्छु। यदि तपाईँहरूलाई जसलाई लाइफ गार्डको बारेमा सबै कुरा थाहा हुन चाहना मतलब थाहा हुन तपाईँहरूलाई जान्न मन लागेको छ भने प्लिज कमेन्ट गर्नु होला भिडियो हेरिसकेपछि। लाइभ र यो मेरो भिडियोलाई like, share, subscribe my YouTube channel सबै गरिदिनु होला। यसको पार्ट टु पार्ट म बनाएर ल्याउने छु। अहिले चाहिँ म ड्युटीमा भएकोले बनाएको। छुट्टीको दिन चाहिँ म तपाईँहरूलाई रुममा बसेर होइन, माइक्रोफोनहरू युज गरेर म एकदम मेरो आफ्नो साउन्ड क्वालिटीहरू क्लियर आउँछ नि त, माइकहरू युज गरेर म तपाईँहरूसँग भिडियो बनाउने छु। अब यो चाहिँ ड्युटीको टाइममा मैले तपाईँहरूको लागि सानो भन्छ नि, सानो यसो भिडियो भनेको यो मेरो कामको लागि देख्नुहोस्। तर कालो चाहिँ फेरि लाइफ गार्डमा आएपछि कालो चाहिँ कालो हुन्छ है, घाममा डढिन्छ, घाममा बस्नुपर्ने भिडियो हो। हुन त अम्ब्रेला हुन्छ, एउटा सानो कुर्सी पनि हुन्छ, बस्नु बसिरहने हो। अलिक मान्छे बढी भएकोलाई एक्टिभ हुने हो, अरू बेला त ठिकै हो, मान्छे नभएकोलाई त रिल्याक्सै हुन्छ। डुब्नु चाहिँ भएन बास, बच्चा बच्ची भएकोलाई अलिक बच्चा बच्ची छन् भने चाहिँ धेरै नै एक्टिभ हुनुपर्छ क्या, ठुलो मान्छेहरूभन्दा पनि। ल यति भन्दै तपाईँहरूलाई म आजको यो मेरो सानो भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भ्लग, नेक्स्ट भिडियो तपाईँले जे कमेन्ट गर्नुहुन्छ त्यही कुराको बारेमा तपाईँहरूलाई भनेर भिडियो बनाएर फेरि पोस्ट गर्नेछु भन्दै म अहिले छुट्न चाहन्छु। हस् त, बाई बाई। लास्टमा म तपाईँहरूलाई यो मैले काम गर्ने एरियाको सानो भिडियो क्लिप पनि सुट गरेर लास्टमा राखिदिन्छु, हेर्नु होला। र मलाई सधैँ माया गरिदिनुहोस्, तपाईँको साथीभाइहरूलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Don't forget the my YouTube channel subscribe and like. Thank you so much. See you. Have a good day.